म कि त्यो सुरक्षा पन्तको बारेमा के भन्न मन लाग्यो क्या, आएको आइछ आएको आइछ आएको आइछ होइन। अनि कसैले चाहिँ अब प्रकाश सुवेदी अस्ति सुवेदी भनी भन्नुहुँदै थियो, सुवेदी काकालाई चाहिँ गाली गरिराख्नु भएको छैन। त्यो उसकामा गए पछाडि सबै हिरो हिरोइनीका के अरे यस्तो के भन्छ कुरा काट्छन् भन्छ नि, के भन्छ कन्ट्रोभर्सीमा आउँछ, कुन भर्सी हो फेरि यो भन्न पनि जान्दिनँ हो। अनि त्यसमा आउँछन् सबैजना भन्नुहुन्छ क्या होइन, गाली गर्नुहुन्छ। प्रकाश सुवेदीको त्यसमा केही दोष छैन त, उहाँले त सोध्ने काम हो, उत्तर दिने नदिने भन्ने कुरा त त्यहाँ उपस्थित हुनुभएको हाम्रा के अरे पाहुनाहरूले हो नि त होइन। अनि तीमाथिको जोडी आएर छुट्याउने पनि यी, नभए जोडी भएर जाने पनि ती भन्नुहुन्छ। अब कार्यक्रमै त उहाँको the Prakash Subedi so, अनि त्यहाँ गाईबस्तु चराउन त बस्नुभएको होइन, इन्टरभ्यू दिनै त हो नि होइन, लिन दिन। ल त्यो कुरो त्यहाँ भइहाल्यो होइन। मलाई त एकदम मनपर्छ उहाँ त, एकदम मलाई त प्रष्टवक्ता लाग्छ होइन। मलाई त प्रकाश सुवेदी काका एकदम मलाई राम्रो लाग्छ, मलाई अहिलेसम्म एकदम सही लाग्छ है। अनि अर्को कुरा सुरक्षा पन्तको कुरामा चाहिँ के भने उहाँहरूले अब केपी शर्मा ओलीको बारेमा बोलौँ न त भनौँ भने उता अर्को पार्टीकाले गाली गरेर राजावादीले न्वारन निकालिदिन्छन् होइन, न्वारन निकालिदिन्छन्, त्यसले निकालिदिन्छन्, पोसै पगालिदिन्छन्। अब उता प्रचण्डको गरौँ भने एमालेकोले गाली गर्ने, काङ्ग्रेसले गर्ने काङ्ग्रेसलाई गरौँ, अर्कोले गर्ने गरे गरे, बरु नबोलौँ, बरु पार्टीका विषयमा नबोलौँ। तपाईँ हामी जस्ता सर्वसाधारणले के होइन के बोल्नु, हेर्नु त एउटाको बोलो अर्कोले मर्ने गरे कमेन्टले। अहिले त मर्नलाई कहाँ लाग्नु पर्दैन त, कमेन्टले त मार्छ त मान्छे। कमेन्ट सामाजिक सञ्जालका कमेन्टले मान्छेलाई बाँच्न दिँदैन। त्यही भएर अब अलिकति हल्का बोल्दा मैले पहिले पनि भने इन्टरभ्यू दिँदा अलिकति विचार गरौँ, तर उहाँको इन्टरभ्यू चाहिँ मैले सरसर्ती हेर्दा चाहिँ मलाई काहीँ पनि नराम्रो, किनभने आफ्नो प्रश्न विचार त राख्न पाइयो नि त, पाइएन। अनि गणतन्त्र के खन्दा ल्याएका त नि राजा फालिवरी, यही बोल्न पाइन्छ आफ्नो होइन, आफूलाई लागेका कुराहरू बोल्न पाइन्छ, भन्न पाइन्छ जनताको सामुन्ने भनेर त ल्याएको होइन र कि के छ यसको अरू पनि उद्देश्य, अरू पनि छन् तर त्यो पनि त हो नि त। अनि उहाँले भन्न पाउनुहुन्न। अनि प्रदीप खड्का अरू अरू को को आउँदा त अब मलाई राजा र राष्ट्रपति को रोज्नुहुन्छ भनेर काकाले सोद्धा त कसैले राजा भन्नुहुन्छ होइन, छाती फुलाएर कसैले राष्ट्रपति भन्नुहुन्छ, त खोइ त विरोध गर्दैनौँ त। अनि आफूलाई यो मनपर्छ भन्न मन लाग्दैन, मलाई राजेश हमाल मन पर्ला, तपाईँलाई मन नपर्ला, अर्कोलाई अर्को प्रदीप मन पर्ला, अर्कोलाई अनमोल मन पर्ला, सबैको आफ्नो चोइस पो हुन्छ त। अनि बोल्नै नपाउनु, लखेटेको लखेटै फिल्म बहिष्कार, फलाना बहिष्कार, ढिस्काना बहिष्कार भन्ने राम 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 के साह्रो हौ, राम राम। अब पढे लेखेको मान्छेको अन्तर्वार्तै अर्कै हुन्छ, नपढेकाको त्यही अनुसारका हुन्छन्। त्यसरी बुझौँ न, त्यसरी बुझौँ। अब के भन्नुभएको छ त? अब पारस हामी जस्तै भइसक्नु भएन र पारस सरकार कि राजा त हुनुहुन्थ्यो पहिला, अहिले त हुनुहुन्न नि त। अब राजाको यो होइन, हामीलाई सबै एउटै लाग्छ, राम्रा मान्छे राम्रा काम गर्ने पार्टी न साठी मान्छेमा जाने हो, बेहोरामा जाने हो क्या। राजा पारस सबै त सर्वसाधारण जनता भइसके पछाडि अब राजा पारसको छोरा होइन भन्दा चाहिँ खोइ किन अरूलाई के के भएको, खोइ मलाई राम्रै सुन्छु, खोइ को नि है के हो, अब फेरि आइहाल्ने होला गुडुडुडु भन्न त यस्तो फलान, त्यस्तो केही पनि होइन। हिरो हिरोनी हुन्, आएर सोध्नुहुन्छ, उत्तर दिनुहुन्छ, त्यहाँ के नराम्रो भनेको केही छ? म त केही पनि सुन्दिनँ त त्यस्तो। ए अब नराम्रै गाली गरेको भए पो दुर्गा प्रसादले अरू नेताहरूलाई गाली गरे जसरी गरे भए पो अहिले फलानालाई गाली गर्नु रोज्न पाइँदैन, उहाँहरूको बारेमा आफ्नो विचार धारणा राख्न पाइँदैन। ल म त्यति भन्न आएको, माइग्रेनै हान्नु है। ल है ल है, आफ्नो विचार राखौँ है। अनि तपाईँहरूले कमेन्ट चाहिँ नराम्रो गर्नेले चाहिँ आफ्नो कमेन्ट गर्न पाउने अधिकार चाहिँ छ, नराम्रो भन्नलाई चाहिँ मान्छेलाई जरो खन्ने चाहिँ अधिकार तपाईँहरूलाई छ, अनि कलाकारहरूलाई चाहिँ छैन, अरूलाई छैन। सही र गलत छुट्याउनु, अलिअलि छुट्याउँ राम्रो। दुईरोलाई चाहिँ प्रकाश सुवेदीलाई अस्ति, सरी प्रकाश सपुतलाई अस्ति बसी खान दिएन, राम्रो राम्रो डिप्रेसनमा तारी गए। हिजो राजा बनाउँछन्, आज हिजो रानी बनाए, आज खरानी बनाउँछन्। हेर्नु त, त्यस्तो नगरौँ न हौ, नगरौँ। कहिलेकाहीँ जिप्लिहाल्यो बोल्यो भने माफ गरिदिन सिकौँ न। भयो अबदेखि यस्तो नबोल्नु है, यसरी तपाईँको बोल्ने तरिका अलिक भएन, अलि राम्ररी भन्नु होला, सर्वसाधारणले बुझ्ने गरी जनतालाई यो पचेन भन्ने खालको बरु गरौँ त। दुनियाँभरि मुखै छाडेर चाहिँ गाली नगरौँ न हौ। त्यस्तो ननभेज गालीहरू चाहिँ भन्छन्, फेरि के हो फेरि ननभेज भन्नु। ल त्यति भन्न आएको।